नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 4 गतेदेखि भारतको औपचारिक भ्रमण गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गरी राष्ट्रपति भण्डारीको भारत भ्रमणको औपचारिक घोषणा गरेको हो। भारतीय समकक्षी प्रणब मुखर्जीको विशेष निमन्त्रणामा राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिन लामो भारत भ्रमणमा जान लाग्नु भएको हो। 5 दिने भ्रमणका क्रममा राष्ट्रपतिले भारतीय समकक्षीका साथै प्रधानमन्त्री, विदेश मन्त्री तथा अन्य सरकारी अधिकारीहरूसँग भेट गर्ने कार्यक्रम छ। त्यसैगरी भण्डारीले वैशाख 5 गते राष्ट्रपति भवनमा आयोजित रिसेप्सनमा सहभागी हुने तथा गार्ड अफ अनर लिने परराष्ट्र मन्त्रालयले जनाएको छ। भण्डारीको सम्मानमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले दिवा भोजको पनि आयोजना गर्नुहुनेछ। भण्डारीले गुजरात र ओडिसाको समेत भ्रमण गर्ने विज्ञप्तिमा उल्लेख छ। स्थानीय तह निर्वाचनका लागि पदाधिकारीको नाम र हस्ताक्षर नमुना बुझाउन निर्वाचन आयोगले दिएको समयसीमा आज सकिँदैछ। निर्वाचनका लागि दल दर्ता गराएका 80 मध्ये 52 दलले मात्रै हिजोसम्म पार्टीका तर्फबाट उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर नमुना आयोगमा बुझाएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध धेरैजसो दलले नमुना बुझाएका छैनन्। यसैबीच 75वटै जिल्लाबाट मतदान केन्द्रको सिफारिस आयोगमा पुगेको छ। आयोगले आगामी 3 गतेभित्र मतदान केन्द्र र मतदाता नामावलीको विवरण वेबसाइटबाट सार्वजनिक गर्ने तयारी गरेको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन केन्द्रित प्रशिक्षण अन्तर्गत आजबाट जिल्ला स्तरीय मुख्य निर्वाचन अधिकृत र मतदाता अधिकृत बीच क्षेत्रीय स्तरको प्रशिक्षण सुरु गर्दैछ। आयोगबाट खटिएका प्रशिक्षक सहितको सहभागितामा प्रशिक्षण सुरु हुन लागेको हो। उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्यसमितिले आजैबाट जिम्मेवारी सम्हाल्दैछ। राजधानीको टेकु स्थित महासंघको कार्यालयमा अपराह्न निवर्तमान अध्यक्ष पशुपति मुरारकाबाट शपथ ग्रहणपछि नयाँ कार्यसमितिको पहिलो बैठक आज बस्ने नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। महासंघको आगामी कार्यकालका लागि भवानी राणा स्वतः अध्यक्ष चयन हुनुभएको छ भने वरिष्ठ उपाध्यक्षमा गोल्छा निर्वाचित हुनुभएको थियो। उपाध्यक्ष सहित अधिकांश पदमा गोल्छाको प्यानल नै विजयी भएको छ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान सहित महासंघले विधान संशोधन गरेपछि वरिष्ठ उपाध्यक्षलाई नै मुख्य मानी हिजो निर्वाचन भएको हो। यसैबीच नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष गोल्छाले महासंघमा असन्तुष्ट सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाउनु भएको छ। गोल्छाले भन्नुभयो, महासंघको निर्वाचन सकियो, अब निजी क्षेत्रको आर्थिक मुद्दा, अर्थतन्त्र र समृद्धिका एजेन्डालाई अघि बढाउँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन विधेयकको नयाँ प्रस्ताव पुरानो प्रस्ताव भन्दा पछाडि फर्केको आरोप लगाउँदै स्थानीय चुनावमा सहभागी नहुने निर्णय गरेको छ। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको मुख्यालयमा 3 घण्टा यता जारी बैठकले सरकारले हिजो संसद सचिवालयमा दर्ता गरेको विधेयकले मोर्चाको मुख्य माग सीमाङ्कनलाई सम्बोधन नगरेको भन्दै स्वीकार गर्न नसक्ने निष्कर्ष निकालेको हो। पुरानो विधेयकमा उल्लेखित नागरिकता, राष्ट्रिय सभा, भाषाको विषय परिमार्जन नगरिएको भन्दै नयाँ विधेयकको स्वामित्व नलिने निष्कर्ष निकालेको मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। नयाँ विधेयकको मस्यौदा निर्माणका समय आफूहरूसँग कुनै छलफल नगरेको भन्दै मधेसी मोर्चाले स्पष्ट पारेको छ। मोर्चाका शीर्ष नेता र सत्तारूढ दलबीचको कार्यदलमा भएको समझदारी भन्दा विधेयक फरक देखिएको मोर्चाले ठहर गरेको अध्यक्ष यादवले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। काभ्रेको रोसी गाउँपालिका 9 पिप्लेमा दुईवटा सवारी आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा ओखलढुङ्गा काक्रेश्वरीका मेनबहादुर पौडेल र मदन बुढाथोकीको मृत्यु भएको प्रहरीले जनाएको छ। ओखलढुङ्गातर्फ जाँदै गरेको बा 45 प 6753 नम्बरको मोटरसाइकल बा 4 ख 603 नम्बरको बससँग ठोकिन पुगेको थियो। दुर्घटनामा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी नवीन राज राईले जानकारी दिनुभयो। सबै सवारी तीव्र गतिमा रहेका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। काभ्रेकै साँगामा आज बिहान 4 बा 4 ख 3161 नम्बरको टिप्परले ठक्कर दिँदा सोही स्थानका हुच्चे प्रधानको मृत्यु भएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक अनिल घिमिरेले जानकारी दिनुभयो।
Sagarmatha Dhangadhi premier league cricket DPL अन्तर्गत आज भएको पहिलो खेलमा रूपन्देही च्यालेन्जर्स विजय भएको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा रूपन्देहीले CYC अतेरियालाई 42 रनले पराजित गरेको हो। 130 रनको लक्ष्य पछ्याएको अतेरिया 2 बल अगावै 87 रनमा समेटियो। कप्तान ज्ञानेन्द्र मल्लले 30 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान क्रिजमा टिक्न नसक्दा अतेरिया हार बेहोर्न बाध्य भयो। उसलाई कम स्कोरमा रोक्न साहब आलमले 4 तथा विक्रम सोभले 2 विकेट लिए। शक्ति गौचन, पुष्प थापा र कृष्ण कार्कीको नाममा 1-1 विकेट रह्यो। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 129 रन बनाएको थियो। उसका लागि राजेश पुलामी मगरले 31 तथा प्रकाश कणेलले 20 रन बनाए। अतेरियाका विनोद लामा र प्रदीप ऐरीले समान 2-2 विकेट लिएका छन्। दोस्रो जितसँगै रूपन्देही तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिता अन्तर्गत आजको दोस्रो खेलमा अहिले विराटनगर किङ्स र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा भइरहेको छ। खेलमा टस जितेको काठमाडौँले अहिले ब्याटिङ गरिरहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।